ल एकको चित्रमा आउनुहोस् है। ल मासी सुन्दा मिठो छ भन्छ है, मिठो छ भनेको छ, एक नम्बर एन्सर। मासु सुन्दा मिठो छैन, स्वादिलो छैन भन्छ। ल अब मसो सुन्दा स्मार्ट छैन भन्छ, अब मसी सुन्दा स्मार्ट छ भन्छ, यहाँ चाहिँ स्वादिलो छ भनेको है, मिठो छ भन्न खोजेको एकको एक नम्बर एन्सर। दुईमा मेप सुन्दा पिरो छ भन्छ, अब आइसक्रिम त पिरो हुने कुरा भएन है। अब थालाबाट थाम्निँदा भनेको गुलियो छ भन्छ, दुई नम्बर एन्सर। अब सिधाबाट सिम्निँदा भनेको अमिलो छ भन्छ, सिधा भनेको अमिलो, सुधाबाट सुम्निँदा भनेको तितो है। अब आइसक्रिमको चित्र छ, दुईको दुई थाम्निँदा भनेको गुलियो हुनु। ल अब तिनदेखि छमा आउनु। यी फेउजिनो मुसुन तुतिर्निका यो साङ्केतिक के अर्थ हो भन्छ। यसो उम्सिकुल सामेन आन्तोइदा यहाँ खाना किन्यो भने हुँदैन भन्छ, किनबेच गरे त यहाँ छैन है। यसो उम्सिकुल फाल्मेन आउँदा यहाँ चाहिँ खाना बेच्यो भने हुँदैन भन्छ, बेचे पनि छैन है। यसो उम्सिकुल मगुमेन आउँदा यहाँ खाना खायो भने हुँदैन भन्छ, खाना खाइरहेछ त छैन। एगिएस युरिया आमेन आन्तोइदा यहाँ खाना बनाएन हुँदैन भन्छ है। अब एउटा चाहिँ डेक्चीमा चाहिँ तल स्टोभ बलिरहेको छ, यहाँ चाहिँ खाना बनायो भने हुँदैन भनेको है। ल तिनको चार नम्बर एन्सर चारमा आउनु। भाङ्गुलको नानी छ सङ्ग्रहालयभित्र साजिनुल इरोबर्सिन भनेको क्यामेरा हरायो, साजिङ्गी भनेको क्यामेरा हरायो। मेद बन्नु छणायामका कति नम्बरमा फोन गर्नु पर्ला भन्छ। अब सङ्ग्रहालयभित्र चाहिँ क्यामेरा हरायो, कति नम्बरमा फोन गर्नु पर्ला भन्छ। फाङ्गुलल सिसल आने भनेको सङ्ग्रहालयको सुविधाको जानकारी, के के सुविधाहरू, सिसल भनेको सुविधा है। र छुसा पार्किङको लागि छ 0212330333मा यहाँ कल गरेर पार्किङ गर्न सकियो है। अब सिक्ताङ रेस्टुरेन्टको लागि पनि सुविधा छ, 0212330955मा छ। युसिमुन फोगान सेन्टर भनेको हराएको सामान भण्डारण गर्ने केन्द्र है। युसिलमुन फोगान सेन्टर भनेको हराएको सामान भण्डारण गर्ने केन्द्र है। युसिलमुन भनेको हराउनु, हराएको सामान फोगान भण्डारण गर्ने सेन्टर भनेको केन्द्र है। अब हराएको सामान भण्डारण गर्ने केन्द्र छ 0212330334मा छ। थान्छे ख्वालाम इयाक आने भनेको सामूहिक अवलोकन बुकिङको जानकारी है, सामूहिक अवलोकन बुकिङको जानकारी छ 0212330339 छ। र हामीलाई चाहिँ माथि चाहिँ त क्यामेरा हरायो, कति नम्बरमा फोन गर्नु पर्ला भन्छ। अब धेरै मिनिङ थाहा नभएर बिग्रियो होला है। युसिमुन पोगान सेन्टर भनेको हराएको सामान भर्ना गर्ने केन्द्र। अब हरायो भने त्यो केन्द्रमा कल गऱ्यो भने मेरो सामान हराएको थियो, कसैले भेटाइ त्यहाँ दिएको छ कि भनेर सोध्न सकियो है। मैले कति नम्बर एन्सर 3 हेर्नु त 0212330334 ट्याक्क अब मिलिरहेको छ नम्बर है। ल 4को 3 नम्बर एन्सर। 5मा शिक्षा एजले खानाको शिष्टाचारमा थियान्यो अन्यमदा बारे जानकारी हो। माचुङ कसुल मोस्ने मिल्ने कुरा के हो भन्छ। शिक्षा एजल भनेको खानाको मर्यादा शिष्टाचार भन्छ। छोयाङ्गे शिक्षाहरू हामीलाई भनेको शान्तपूर्वक खाना खानुपर्छ। नाइदुन बुनी भनेको उमेर खाएको व्यक्ति, नाइका थुल्दा भनेको उमेर खानु है। नायिका फाबुल मग्दानी आदि मक्ता आउँछ, तल नायिका पनि आउँछ, मक्ता अथवा थुल्दा भनेको खानु है। नाइ थुन बुनी भनेको उमेर खाएको व्यक्ति, सुज थुन उयो भनेको चम्चा अब चपस्टी गाडिसकेपछि है, त्यहाँ चाहिँ सुरु गरिसकेपछि भन्न खोजेको गाडिसके शिक्षा रुचि आउँदा खाना सुरु गर्नुपर्छ भन्छ। पहिला चाहिँ उमेर खाएको व्यक्तिले चाहिँ खाना सुरु गर्न अथवा चम्चाहरू भातमा गाड्यो भने आफ्नो भागमा सुरु गर्यो भने पछि सुरु गर्नुपर्छ भन्छ। छतगाराको सुतगारा तारो सयमदानको चम्चा चपस्टी छुट्टै प्रयोग गर्नुपर्छ भन्छ, एक हातले सँगै प्रयोग गरे नि हुँदैन। खानचानु छतगारो मक्सुम्दा भनेको साइड चपस्टीले खानुपर्छ भन्छ है। ल हामीलाई मिल्ने कुरा भनेको छ अप्सनमा आउनु। खिम्चीहरू सुतगारो मक्सुम्दा खिम्ची चाहिँ चम्चाले खान्छ भन्छ हो त होइन, केले हो? छतगारा चपस्टीले है। खुन चरिलो यागी हामीन्छ शिक्षा हामीदा भनेको ठुलो स्वरमा कुराकानी गर्दै खाना खानुपर्छ भन्छ हो त होइन भन्छ। अब खाँदाखेरि त शान्तपूर्वक खानु पर्यो है, आफूले खाने अरूलाई डिस्टर्ब नगर्ने। सुतगाराका छतगारा चम्चा चम्चा हान्छ खाच्ची तुलको मक्सुम्दा एक हातले सँगै उठाएर खानुपर्छ भन्छ हो त होइन, तारो भनेको छुट्टा छुट्टै भनेको छ। ल ओइत सारामी अब सिनियर मान्छे, ओइत सारा भनेको सिनियर मान्छे है। शिक्षा सिजा खानु भनेको खाना सुरु गरिसकेपछि आरएस सारा भनेको जुनियर, अलि तल्लो स्तरको है, माथिल्लो स्तरको मान्छेले खाना सुरु गरे तल्लो स्तरले चाहिँ शिक्षा सिकाउँदा खाना सुरु गर्नुपर्छ भन्छ हो भन्ने शिष्टाचारमा है। ठुलो व्यक्तिहरूले सुरु गर्यो भने सानो व्यक्तिले पछि सुरु गर्ने भन्छ। एन्सर 4। ल 6मा ठाउँ हाङ्गुइन चोहानु उम्चुङ छोसान फ्योजिम इम्दा तल चाहिँ कोरियनहरूले मन पराउने खानाको सर्वेक्षण तालिका हो। हाङ्गुइन कोरियन थुपन्चेर छक्नु दोस्रोमा कम, छुवानु उम्चुङ मोसुङ्गा मन पराउने खाना के हो भने दोस्रोमा कम के हो भन्छ। ल अब पहिलोमा कम कुन छ हेर्नु त, खुन मान्दो है।
ल यो चाहिँ फराई मोमो भन्छ, खुनमान्दो भने फराई मोमो भन्छ। अनि दोस्रोमा हेर्नु त रामेन भनेको चाउचाउ। हामीले चाहिँ कम भन्यो भने तलदेखि नै हामीले उ गर्दै जाने, धेरै भने माथिबाट एकअर्का तुलना गर्ने है। अब पहिला हामीले कम हेर्नु पर्यो, सबभन्दा कम के छ? खुनमान्दो। अनि दोस्रोमा कम भनेको छ माथि हेडलाइन भनेपछि रामेन है। ल 6 को 4 नम्बर एन्सर 7 देखि 10 मा आउनु। फिनखाने थोरखाल खाजाल मान्नु खसोल खोर्सियो खाइल परेसुने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 7मा आउनुहोस्। रियाचङ खिम्ची रियाची चाहिँ खिम्ची अचारलाई के होला मगो खाने र थुवान चिनो पिपिम फाबुल मग चुवान चाहिँ मिक्स राइस खान्छ। समान अर्थ समान काम जोड्दाखेरि है, समान अर्थ जोड्दाखेरि समान काम समान अर्थ दिँदाखेरि है। गोल हेर्नु त पहिला के होला, रियान्सी चाहिँ खिम्चीके मगो खाने र थुवान्सी चाहिँ पिपिम्बा भनेको मिक्स राइस खान्छ भन्छ। अब मगस खाएर अब रियान्सी खिम्चीके मगस फेदाइ आयो, अब खिम्ची खाएर पेट दुख्यो, पेट दुख्नुको कारण छ नि असो आशयले कारण जनाउने है। अब मगुमेन खायो भने है, अब रियान्सीले खिम्चीको मगुमेन खायो भने चाहिँ फेर पुऱ्यायो भनेको पेट अगायो है, पुर्दा भनेको अगाउनु, खाएपछि अगाउने नखाएपछि होइन है। अब मगुन हुए खाइसकेपछि भन्छ, यो त खाइसकेपछि हुयो भने केही काम गरिसके पछिको नतिजा है। ल 7 को 1 नम्बर एन्सर 8मा गायनाको समाचार ठोग्युन हुए खिसाए खामेन, अब कामबाट छुटिसक्यो भने होस्टेलमा गयो भने म हाल गयो के गर्नुहुनेछ भन्छ। नाले भन्छ नालसिका नमु दस मौसम एकदमै ज्यादै गर्मी भएर है, स्याउ के होला स्याउ त हाल गयो भनेको सबभन्दा पहिला चाहिँ नुहाउनेछु भन्छ। नाउन प्लस भूत पढिसक्नुभयो है, नाउन प्लस भूत, त्यो भएर तपाईँको यहाँनिर स्याउको ठाउँमा यो स्याउ चाहिँ पछाडि भइदिएको भए यहाँनिर चाहिँ मन्ज हुन्थ्यो है। त्यही भएर भिएसटीको पछाडि मन्ज, नाउनको पछाडि भूत, स्याउ त नाउन हो नि, नुहाउनु, नाउनको पछाडि भूत है। त्यही भएर हजुर छौँ भनेको पहिलो पटक है, केही कुराहरू भेट्दा पहिलोपटक अनुभव गर्दाखेरि छौँ पहिलोपटक भेटेँ भन्छ है। मन्ज भनेको पहिल्यै, यो चाहिँ भिएसटीको पछाडि है, भिएसटी भनेको भिएसटीको पछाडि लाग्ने मन्ज र नाउन प्लस भूत भन्ने सरले पढाउनु भएन, सायद पढाइसक्नु भयो होला तपाईँले, बेसिकमै हो यो पढ्नु भने। नाउन प्लस भूत भनेको नाउनको पछाडि चाहिँ भूत है। तर यहाँनिर तपाईँ चाहिँ यो थवस को ठाउँ थवस भएर स्याउ नआइदिएको भए, स्याउ पछाडि आएको भए फिङ्गानेभन्दा पछाडि मन्ज हुन्थ्यो है। स्याउ र मन्ज थवस गरी भएर मन्ज स्याउ हालेको पहिला चाहिँ नुहाउने चाहिँ भन्थ्यो। अब नाउनको पछाडि चाहिँ भूत है। हजुर भूत सबभन्दा पहिला है, यो चाहिँ नाउनको पछाडि चाहिँ भूत लाग्छ, यति थाहा पाउनुहोस् है। नाउन र भिएसटी छुट्याउनु त जान्नुहुन्छ नि, यो नाम यो भिएसटी हो भनेर है। त्यो भएर स्याउ भनेको नुहाउनु नाम हो है। अब थप्दा गर्मी हुनु भर्ब हो है भिएसटी। ल काजी भनेको सम्म, भूत भनेको सबभन्दा पहिला, यो देखिबाट होइन, यसमा चाहिँ स्याउ भूत हाल्को सबभन्दा पहिला चाहिँ नुहाउनेछु भनेको है यसमा। ल मन्जा भनेको भिएसटीको पछाडि, छम भनेको पहिलोपटक केही कुराहरू पहिलो अनुभव गर्दा पहिलोपटक भेट्दाखेरि जे चिज पनि है। ल 8 को 2 नम्बर चाहिँ 9मा उमागुरु तुरुल्ते सङ्गीत सुन्ने बेला खिमुनी चुहाए मोड राम्रो हुन्छ। ल त्यो उल्ते ने बेला केही काम गर्ने बेला है, उमागुल तुरुल्ते भनेको सङ्गीत सुन्ने बेला खिमुनी चुहाए मोड राम्रो हुन्छ भन्छ। थुरुरेको सुन्ने विचारले राम्रो हुने हो त होइन, रेको भनेको त पछिको विचार गर्नु हो, सुन्ने हो सुन्ने होइन है। अब थुत्की छ भने सुनेकै छैन मोड राम्रो हुने हो त, गीत छ भने नो अघि केही काम गर्नुभन्दा पहिले भन्छ। अब थुरेर सुन्ने चाहना छ भने भन्ने मिलेन है। त्यही भएर उमागुल थुरुल्ते सङ्गीत सुन्ने बेला खिबुनी छुवाए मोड राम्रो हुन्छ भन्छ। 9 को 1 नम्बर एन्सर। 10मा गानाको छ छिगुम पेदारी चाहिँ अहिले डेलिभरी गरे पनि हुन्छ भनेको छ। नाले चाहिँ ने छुसो हाल्दैछ हजुर ठेगाना बताइदिनुहोस् भने के होला, एबोसेयो भनेको हलो अहिले चाहिँ डेलिभरी गरे हुन्छ भनेर त्यो चाहिँ ग्राहकलाई फोन गरेँ हजुर त्यसै म चाहिँ डेलिभरी गरिदिन्छु, त्यहाँको एड्रेस चाहिँ बताइदिनु हो ठेगाना भनेको है। नुगुसे को हुनुभयो भन्छ, नुगुसिदा को बक्सिनु भयो भन्छ। खामसामने धन्यवाद, उसले डेलिभरी गरिसकेपछि सामान दियो भने हामीले धन्यवाद टक्राउने हो है। एगी छुमुन फादुसे यो अर्डर प्राप्त गर्नु उहिले ल्याएर एड्रेसमा पुर्याउँछ, तपाईँको अर्डर लिनुहोस् भनेको, फादुसे भनेको पाउनुहोस् मतलब लिनुहोस् भन्न खोजेको है। र एबुसेयो छिगुम फेदारी छ हलो अहिले चाहिँ डेलिभरी गरे हुन्छ कि भन्छ, नाले चाहिँ ने छुसो हाल्दैछु हजुर ठेगाना बताइदिनुहोस् है। ल 10 को 1 नम्बर एन्सर 11 12मा धाम गोइल नेउगा थारुन खसुल खोर्सियो तलको हरफसँग फरक कुरा छान्नुहोस् भन्छ है, नमिल्ने कुरा फरक। छनु ओनुन मम्मी आपा छ होइसाए खाजी आन्छु म चाहिँ आज शरीर दुखेर कम्पनीमा जान सकेन। अझ छने पुत हिजो साँझदेखि एरी नागो ज्वरो आएर खिचिन्दो नाम्दा भनेको खोकी पनि लाग्यो। आचिङ इल्चिङ फेवने खाछुम्दा बिहान सबेरै अस्पतालमा गएँ, 의사 선생님 말했습니다 भनेको डाक्टरज्यूसँग कुराकानी गरेँ। 감기입니다 약을 먹고 쉬십시오 भनेको रुगा हो, औषधि खाएर आराम गर्नुहोस् भन्नुभयो है। तपाईँले रुगा लागेको छ, आराम गरेर अरे औषधि खाएर आराम गर्नुहोस् भन्नुभयो। नेल होइसाए खालसु भोलि कम्पनीमा जान सक्यो भने छोकेसिम्दा राम्रो हुनेछ। आफूनिका दुखेकाले खाजुक थप सिम्दा भनेको बिरामी भएकाले परिवारलाई अझ हेर्न चाहन्छु, अझ भेट्न चाहन्छु भनेको है। परिवारसँग अझ चाहिँ बिरामी हुँदाखेरि परिवारको याद आयो भेट्न चाहन्छु भनेको। ल नानुन प्याउने खासुँदा म चाहिँ अस्पतालमा गएँ भन्छ हो। यो अस्पतालमा गयो, हामीले नमिल्ने कुरा चाहिएको छ है। नानु ओनुल छुन्गिने सुन्दा म चाहिँ आज काममा गएँ भन्छ हो त, आज चाहिँ शरीर दुखेर ऊ चाहिँ काममा गएन, त्यो नमिल्ने कुरा। 2 नानु खाम्किए खलु चाहिँ मलाई चाहिँ रुगा लाग्यो भन्छ हो। उसले चाहिँ डाक्टरज्यूले चाहिँ तपाईँलाई रुगा हो, औषधि खाएर आराम गर्नुहोस् भन्नुभयो, यो पनि मिल्यो। नानु खाजुल पोको सिप्सुँदा म चाहिँ परिवारहरू भेट्न अथवा हेर्न चाहन्छु भन्छ हो। लास्टमा भनेको छ बिरामी भएकाले चाहिँ भेट्न चाहन्छु भन्छ। एन्सर 3, सरी 2 है, नमिल्ने कुरा। र 12मा आउनुहोस्। यी यो खानाको छेरे सामग्रीमा आनी खसुल नभएको कुरा के हो भन्छ। यो खानाको सामग्रीमा नमिल्ने कुरा 3वटा मिल्छ, एउटा मिल्दैन है। ल अब आउनुहोस्। ओनुलो फाजनु मान्द्रो हामीले आज चाहिँ पकौडा बनाउने विचार गरेको, फाजन भनेको पकौडा है। आज चाहिँ पकौडा बनाउने विचार गरेको छु। फाजनै छेरे भनेको पकौडाको सामग्री, एकचोटि नबोलिदिनु है, यता सुन्नु है, नबोलिदिनु। ल फाजनै छेरे भनेको पकौडाको सामग्री चाहिँ मिलखारु इम्दा भनेको गहुँको पिठो है। मिलखारु भनेको गहुँको पिठो है। मिलखारु मुरुल फुव छाल सकुन हो भनेको गहुँको पिठोमा चाहिँ पानी खन्याएर राम्रोसँग मिचेपछि है। फारुल सर नसुन्दा भनेको प्याजको पत्ता काटेर राख्नुपर्छ। खुरी गरेर खु खसुल त्यो कुरालाई फ्राई पेने नको फ्राई पेनमा राखेर इगुमेन दोइँदा पकायो भने हुन्छ। इक्ता भनेको पाक्नु, पकाउनु है। इगुमेन दोइँदा पकायो भने हुन्छ। मुल्लोन वास्तवमै मन्ज पुर्यायो भने पहिला चाहिँ फ्राई पेनमा सिकेको खाने तेललाई नयाँ आगे जियो राख्नुपर्छ नि भनेको छ। एक यो ओजिङ्ग भनेको क्याटल फिस भन्छ, यो चाहिँ माछाको प्रकार हो है। ओजिङ्ग भनेको माछा हो है। स्याउ भनेको झिङ्गे माछा, खुइल भनेको ओइस्टर माछा, थोङ्गे आदिको हेमुल हाम्के नौमेन भनेको सामुद्रिक खानाहरू, हेमुल भनेको सामुद्रिक खानाहरू है। हाम्के नौमेनसँगै राख्यो भने हेमुल फान्जेन भनेको अब सामुद्रिक खानाको विकास हुन्छ भन्छ है। हेमुल भनेको सामुद्रिक खानाको विकास हुन्छ भन्छ। अनि के को बारेमा सरी यसमा चाहिँ के मिल्दैन भन्नु त? सल्ताङ भनेको चिनी है। ल फा भनेको प्याजको पत्ता, यो पनि मिल्छ। मिलखारो भनेको गहुँको पिठो पनि राख्छ। अर्को सिके खाने तेल पनि राख्छ, तर त्यहाँ सल्ताङ भनेको चिनी चाहिँ यसमा मिल्दैन, नमिल्ने कुरा 2 है। ल अब 13मा आउनुहोस्। थाम खुलेको तलको हरफ मोसन ध्यान खोरुजी खोरु शिक्षक के को बारेमा हरफ छान्नुहोस् भन्छ। खोङ्सा तोनुन छङ्सो खोङ्सा निर्माण साथै सरसफाइ वाल्नुङ क्रियाकलापहरू खोङजाङ छागा उछुङ्गे भनेको खोङ कारखानामा काम चलिरहँदा फाल्सेगानुन उत्पन्न हुने देखा पर्ने मन्जेरु फुत भनेको हेर्नु त नाउनको पछाडि पुत लाग्छ है। मन्ची फुत भनेको धुलो, धुलो हुने नाउन हो नि है। धुलो त त्यो त भेस्टी होइन, मन्जी भनेको धुलो, मन्जी फुत भनेको नाउन पहिला चाहिँ धुलो, धुलोबाट है। होपगी फोआगी भनेको श्वास प्रश्वास, यो चाहिँ रोकथाम गर्नको लागि है। फोआगी भनेको रोकथाम गर्नको लागि। सायमानु प्रयोग गर्ने थालेकसँगी इत्नु फोगिम्दा भनेको लचकदार हुने सेफ्टी औजार भन्दा थालेकसँगी भनेको लचकदार भनेको यो चाहिँ कानको हामीले लाउँदाखेरि हुन्छ नि लचकदार, त्यो चाहिँ रबर इलास्टिक टाइपको है। अनि के होला यो फाङ्जिन मासु भनेको धुलोमा लाउने मास्क है। यो चाहिँ कारखानामा धुलोमा चाहिँ हामीले काम गर्दा धेरै लाउँदाखेरि धुलो चाहिँ हाम्रो मुख नाक मुखमा नजाओस् भनेर है। अब फाङ्दो मासु ग्यास मास्क, यो चाहिँ ग्यासहरू हुने ठाउँमा, ग्यासहरू चुवाहरू हुने ठाउँमा लगाउने। फाङ्दीमा धुलो हुने ठाउँमा। खुइमागे कानमा लाउने फेरि खुइमागेको हादा, खुइमागेको किदा दुइटै हुन्छ है। फेरि खुइताबेल किदा हुँदैन, खुइताबेल हादा मात्र हुन्छ। खुइमागे त खुइतबका हादा है। अब खुइमागेको किदा र हादा दुइटै हुन्छ है। फेरि खुइताबेल किदा चाहिँ हुँदैन। ल 13को 2 नम्बर रहेछ अरे फाङ्जिन माक्सु भनेको धुलोमा लाउने मास्क। ल 14मा 14 कतिजनाले मिलाउनु भयो? सबैले मिलाउनु भयो? मिलेन? धेरैले के हाल्नुभयो? 1 नम्बर। अब कोरियाको पैसा एउटा 50 वनको सिक्का मात्र हुँदैन नि कोरियामा। अब 50,000सम्म नोट हुन्छ, पैसा त धेरै प्रकारको हुन्छ नि। अब त्यहाँ 500, 1000, अब त्यहाँ चाहिँ 5,000, 10,000, 50,000। अब एउटा सिक्का मात्र त्यो पैसाको हाम्रो कोरियाको पैसा मात्र भनेको छैन है, एउटा सिक्का छ, नोटहरूको कुरा गरे छैन। ल अब आउनुहोस् हाङ्गुक तोने कोरियाको पैसामा हाङ्गु एकसा कोरियाको इतिहासमा मुनाका इत्ता भनेको कोरियाको इतिहास छ, संस्कृति छ। ओसिपोन चारी 50 वन सिक्कामा है, ओसिपोन चारी भनेको 50 वन सिक्कामा चाहिँ थोङजाने सिक्कामा चाहिँ फे खुरिम लिसो भनेको धानको चित्र छ है, फे खुरिम लिसो धानको चित्र छ। उर्गा मग्नुन सारी हामीले खाने चामल फेस नामुना भनेको धानबाट आउँछ, हामीले खाने चामल चाहिँ धानबाट आउँछ। फुङ्नेमी थुरछ भनेको भरिपूर्ण, फुङ्नेमी भनेको भरिपूर्ण है, एकदमै भरिपूर्ण। मग्नु खसी खानेकुराहरू मानाजीको धेरै र मोदुगा सबैले फुङ्गु रोगको खुसीका साथ, फुङ्गु रोगको भनेको खुसी र हेङ्गु आयो आरामदायी, खुसी र आरामदायीका साथ सालगिरो बाँच्नका फारानु कामना गर्ने माओमे मन भएकाले ओसिपोन चारी थोङजन भनेको 50 सिक्कामा चाहिँ सोगे थोङजन सिक्का है थोरै सिम्दा भनेको 50 चारीको सिक्काभित्र चाहिँ धानको बाला राखिएको छ भन्छ। अब के को बारेमा यो हाङ्गु एकसा कोरियाको इतिहासको बारेमा भनेको छ, कोरियाको इतिहास है। अब हाङ्गु थोन कोरियाको पैसा यसमा चाहिँ छिपे नोट पनि उ गर्नु पर्यो, 50,000को, 5,000को, 10,000 सबै पैसाहरूको बारेमा व्याख्या गर्नु पर्यो। कोरियाको पैसाको बारेमा भनेको छैन। त्यो सिक्काभित्र चाहिँ धान छ, धानको बाला छ, त्यो धानको बाला चाहिँ हामीले खाने चामल आउने भएकाले र त्यसले चाहिँ भरिपूर्ण एकदम आनन्दित दिने भएकाले चाहिँ त्यो भित्र राखिएको छ भनेको छ है। हाङ्गु मुना कोरियाको संस्कृति हो त चालचलन अब शिष्टाचार एकअर्कालाई पालना गर्ने संस्कृति चाहिँ छैन है। तर हाङ्गु एकसा कोरियाको इतिहासको बारेमा भनेको छ। हाङ्गु खुरिम कोरियाको चित्रको बारेमा भनेको छ त छैन। ल 14को 3 नम्बर एन्सर 15 र 16मा फिनखाने तोरखाल खाजा अलमाजन खसुल खोर्सिसो खाली ठाउँमा परेको सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 15मा आउनुहोस्। उम्सिक था मग्नु हुए खाना सबै खाइसकेपछि फिन खुरुस भने खाली कचौरा, खाना सबै खाइसकेपछि खाली कचौरा थेगे भनेको पराए है, थेगे पराए। फिनिल फोङ्जु थोङ्गे भनेको प्लास्टिक प्याकेटमा, अब फिनिल भनेको प्लास्टिक, फोङ्जी भनेको प्याकेट, प्लास्टिक प्याकेटमा थुङ्गे, प्लास्टिक प्याकेट चाहिँ के होला सास भनेको प्याक गरेर है, सादाबाट प्याक गर्नु है, सास प्याक गरेर मुन फाके ढोकाको बाहिर नेनोन राखिदियो भने सुगोए खाम्दा भनेको सङ्कलन गरेर लिन्छ, सङ्कलन गरेर जान्छ भनेको। जस्तै हामीले चाहिँ घरमा आउने कचौराहरू केही खाली अब बोतलहरू हामीले चाहिँ एउटा कपडा बाहिर राखिदिएर ढोकाको बाहिर त्यो कचौरा उठाउने मान्छे लिएर जानेको है। अब सास किनेर हो त होइन, सास भनेको प्याकिङ गरेर है। अब साल्ते किन्ने बेला भन्छ, अर्को 4 नम्बर साल्ते प्याकिङ गर्ने बेला होइन कि खाइसकेपछि खाली कचौरा चाहिँ त्यो फिनिङ पोक्जोमा प्याकिङ गरेर ढोकाको बाहिर राखिदियो भने चाहिँ भर्ना गरेर लग्छ भनेको छ है, सङ्कलन गरेर।
सर यहाँनिर यो फाकेपछि ने नोमिन छ नि, यो ने भनेको बाहिर भित्र भन्ने हो।
हजुर ने भनेको फाके भनेको त्यहाँ बाहिर राखिदियो भने भन्नु, यहाँनिर सेन्टेन्स यस्तो लाउने है, ने भनेको भित्र भन्दा पनि ने नोमिन भनेको बाहिर ढोकाको बाहिर राखिदियो भने चाहिँ भर्ना गरेर जान्छ भन्ने है। ल हजुर सुग आधा भनेको सङ्कलन गर्नु है, जस्तै आउँछ नि कचौरा लिन मान्छे, त्यसले चाहिँ सङ्कलन गरेर लिएर जाने जम्मा गरेर है। ल 16मा आउनु। नेल चिङ्गुवा मान्यागिरी सुन्दा भोलि साथीलाई भेट्ने निदो गरेँ, यसले भाइ साथीलाई भेट्ने निदो गर्यो। अब यहाँसम्म त ठिक छ है। अब खुरन्दै खुरछिमान है, हाजिमान भनेको तर पनि फरक कुरा जोड्दा है, खुरछिमान तैपनि खामिका नमुस अब सिमे जेछ भनेको रुगा एकदमै कडा भएर सीमाधार कडा भएर याक्सगुल बाचालाई के होला छुइसो सुन्दा भनेको रद्द गरे, क्यान्सल गरे भनेको है। उसले चाहिँ भोलि भेट्ने निदो त गरे तैपनि रुगा कडा भएर ऊ चाहिँ अलिकति सिकिस्त भएर चाहिँ रद्द गरे भन्छ। छिके सुन्दा पालना गर्यो त पालना गरे रद्द गर्यो उसले। ल छङे सुन्दा निश्चित गरे भन्छ, छङ आधा निश्चित गर्नु है। यो छङ सुन्दा अनुरोध गरे भन्छ, यो छङ आधा अनुरोध गर्नु। छुइसो सुन्दा रद्द गरे उसले चाहिँ तैपनि चाहिँ रुगा कडा भएकाले मैले रद्द गरेँ भन्छ। एन्सर 4। ल 17 देखि 18 आउनु। हजुर थाल्थै रद्द गर्नु, खाइब दर्ता गर्नु, थाल्थै भनेको रद्द गर्नु, यही नै है पिजुता। ल थाम चल्यो आलमा अरुल खोरेछ तलको बढेको मिल्ने शब्दले छान्नुहोस् भन्छ। खथरुल कटरलाई काट्ने कटर भनेको है, खथरुल कटरलाई होइजन सिकिँदा चलाएर है, होइजन सिकेछ भनेको गियरहरू, कटरको गियरहरू चलाएर। टेबुले भनेको टेबुलमा खोजङ थोइन भनेको निश्चित गरिएको, खोजङ थोइदा निश्चित गरिएको मूलगनुल सामानलाई इदौन सिकिमेन्छ भनेको चलाउँदै तलमाथि यताउता चलाउँदै ओनहान भनेको चाहेको, ओन आधा भनेको चाहनु, चाहेको फोन भागलाई डर अब काकना घटाउने त छारुन छारुन भनेको घटाउने अथवा काट्ने काम हो भन्दा के होला? मिलिङ छागो भनेको यो पहल पार्ने मेसिन भन्छ, यसले चाहिँ काट्ने अथवा घटाउने काम गर्छ है। ठोसेक सागो भनेको पेन्टिङ गर्ने काम है, यो चाहिँ कलर लाउने काम। सेन्डिङ सागो चिल्ल्याउने काम, यो चाहिँ एनमा छागो ग्राइन्डिङले गर्छ चिल्ल्याउने काम, जस्तै बेन्चहरू चिल्लो पार्छ नि यसलाई चाहिँ एनमा छागोले गर्ने है, सेन्डिङ चिल्लो पार्ने। योङजब छागो वेल्डिङ काम, योङजब वेल्डिङ मेसिनले गर्ने, यो कुनाहरू जोड्ने रडहरू है। ल 17 को 1 नम्बर एन्सर 18मा छन्छनिना बिजुलीको तार अथवा छलसारुल फलामको तारलाई छारुल ते काट्ने बेला सुनुन थोगु हुँदा प्रयोग गर्ने औजार हुन्छ। अब बिजुलीको तार अथवा फलामको तार काट्ने बेला प्रयोग गर्ने औजार के होला? निप भनेको धारिलो पेन्चिस, टुल्से भनेको हाते जाली है, खालखोइ भनेको पत्थर सर्ने औजार, निप भनेको धारिलो पेन्सिल, सङ्खोत भनेको बर्मा है। यसले चाहिँ पहल पार्दाखेरि चाहिँ काठ अथवा कागजहरूमा चाहिँ पहल पार्दाखेरि सङ्खोत भनेको बर्मा, टुप्पोमा तिखिलो भएको है। ल 18 को 3 नम्बर एन्सर 19 र 20 मा आउनु। ठाउँ धने खन्केन खसुल मोहसिंह तल सम्बन्धी कुरा के हो भन्छ। छुराक भनेको खस्नु है। ल नुजन भनेको करेन्ट लागेर हुने दुर्घटना, नाका सामान खसेर हुने दुर्घटना, फोकवाल भनेको विस्फोट भएर हुने दुर्घटना, वाजे भनेको आग लागि भएर हुने दुर्घटना। के होला? सागो भनेको सबै दुर्घटनाहरू है। छुराक सागो मान्छे खसेर हुने दुर्घटना, नुजन सागो करेन्ट सर्ट भएर हुने दुर्घटना, नाका सागो सामान खसेर हुने दुर्घटना, फोकवाल सागो विस्फोट भएर हुने दुर्घटना, वाजे सागो आग लागि भएर हुने दुर्घटना। छाको भनेको काम हो त होइन, उङ्सिक भनेको खाना, सागो भनेको दुर्घटना, फोगु भनेको औजारहरू है। र सबै दुर्घटनासँग सम्बन्धित भएर एन्सर 3। ल 20मा थाउन थानै फिस्टा मारुन मोह सिमनका तलसो उस्तै कुरा के हो भन्दा सारामी तरजिदा मान्छे खस्नु के होला? छुराक आधार तरजिदा भनेको मान्छे खसेर हुने दुर्घटना है। नाखा आधा भनेको सामान खसेर हुने दुर्घटना। अब नुचुल तोइदा भनेको लिक हुनु, सेदा र नुचुल तोइदा भनेको ग्यासहरू केही पानीहरू लिकेज हुनु है। अब खामजन तोइदा भनेको करेन्ट लाग्नु है, खामजन तोइदा भनेको करेन्ट लाग्नु। केही कन्फ्युज छ? ओके, खामसामनिदा।